बिहा भएको छैन? ए ल ठिक ठिक, अब केटी खोज्नु पर्छ दाइ है त। ल ठिक।
तपाईँ जति ह्यान्डसम मान्छे सबैले मन पराउने माया गर्ने कति चाहिँ चुम्मा
त्यही त, तपाईँले त यस्तै क्वेसन सोध्छ र म मन पर्दैन कि अलिकति।
होइन हो, हेर्नु न।
ल भयो, अब त्यो त अब मलाई के थाहा, झोलामा जे जे अट्छ त्यो त्यो हाल्ने बोक्ने होइन।
होइन, कोही त अब मेकअप मात्र बोक्ने हुन्छ।
अब त्यो त अब मैले भन्नु मिल्दैन, अब उनीहरूले के के हाल्छ त्यो त्यो बोकेर हिँड्छ।
हजुर। ए अनि होइन, अब तपाईँले झोला मात्र देखाउनु भयो, अब झोला बोक्ने मान्छे पनि चाहियो भन्छन् क्या तपाईँको श्रोताहरूले, फ्यानहरूले क्या।
त्यस्तो कुरा चाहिँ
नगरौँ त्यस्तो कुरा भन्दै।
नगर्नु। लेडिस झोलाहरू जुत्ताहरू त्यस्तो छ अहिले भर्खर मात्रै राखेको भर्खर।
हजुर हजुर। कहिलेबाट खोल्नुभयो यो पसल?
हजुर, अहिले भनौँ न, अघि आज बिहानदेखि, अहिले भर्खर मात्रै हो।
कहिलेबाट खोल्नुभयो? आज बिहानदेखि खोल्नुभयो?
दिदी आज प्रकाश दाईकोमा पहिलोचोटि हजुर आज जुत्ता किन्नुभयो
हजुर पहिलोचोटि हो, आज पहिलोचोटि दाइको चाहिँ पसल यहाँ खुलेको भनेर थाहा पाएर अनि म चाहिँ दौडेर यहाँ मलाई मेरो भाइलाई जुत्ता चाहिएको थियो।
बोनी। हजुर आज बोनी गर्नलाई ठ्याक्कै आशिका दिदी आइपुग्नुभयो।
अनि
दाइ के छ बोनी त
हामीले चाहिँ 2200 भन्नुभयो दाइ।
हजुर
आशिका दिदीले गरिदिनु भयो नि त तपाईँको बोनी आज।
हजुर, आजकल बोनी गरिदिनु भयो।
मैले ल आज पहिलो बोनी है, ल 2200 रुपियाँ भन्नुभएको थियो, मैले 2200 रुपियाँ कि 500 थपिदिउँ?
हजुर, पर्दैन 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 पर्दैन।
अब त पर्दैन, कमाएर खाने एउटा जागरुक युवा भइसक्नु भयो तपाईँ त, आत्मनिर्भर युवा बनिसक्नु भएको छ नि त। त्यही भएर चाहिँ अब दाइलाई फेरि पनि शुभकामना छ तपाईँको यो नयाँ चाहिँ यो सोरुम होइन, जुत्ताको सोरुम प्लस ब्याग्स।
हजुर,
अनि यो के के हो? आज पहिलो बहिनी होइन त?
पहिलो बोनी तपाईँले गरिदिनु भयो।
ए ल ल ल ल, दाइलाई मैले पहिलोपल्ट भेट्दाखेरि कहाँ भेटेँ भन्नु त दाइ?
मलाई भेट्दाखेरि के भन्छ त्यसको नाम?
मलेखुमा कुरेर बसेको बेलुका याद छ हजुरलाई?
मलेखुमा
ए त्यहाँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ होइन? चुम भ्यालीबाट यहाँसम्मको तपाईँको यात्रा कस्तो रह्यो त?
राम्रै भनौँ, राम्रै भएछ, एकदम राम्रो राम्रो गरेको।
भगवान्ले जे दिनुभएको छ राम्रो दिनुभएको छ होइन? अब अझै पनि दाइको राम्रो हुँदै जाओस् है त दाइ।
दिदी नमस्कार, आज एक्कासी प्रकाश दाईको पसलमा आइपुग्नु भएको छ, कसरी थाहा पाउनुभयो दिदी हजुरले?
नमस्ते। हो हो हो, एउटा हाम्रो रुटिन अफ नेपाल बन्द भन्ने एकजना हुनुहुन्छ, अनि उहाँहरूले राख्नु भएको रहेछ, एउटा पेज थियो, अनि त्यहाँबाट पेजबाट थाहा पाएको मैले चाहिँ भाइ दाइ चाहिँ आउनु भएको रहेछ भनेर।
हजुर हजुर
अनि नमस्ते गरेर बसिरहनु भएको थियो नि जुत्ता पसल भनेपछि। अनि मेरो यहाँ जो मेरो भाइ हुनुहुन्छ मलाई सहयोग गर्ने भाइ, अनि उहाँलाई जुत्ता चाहिरहेको थियो, अनि प्लस अनि म दौडेर आइहालेँ जुत्ता किन्न।
हजुर हजुर
I am the first customer है, अनि खुसी लागिरहेको छ।
पहिलोचोटि हो।
हजुर हजुर
अब दिदी अब नेपालमा केही गर्ने उहाँहरू जस्तो पछिल्लो समय सामयिक समाचार भाइरल भयो हराएका धेरै छन्, अब उहाँले चाहिँ केही व्यवसाय गर्छु भनेर लाग्नु भएको छ, कति खुसी लागेको छ हजुरलाई यो देख्दा?
हजुर, हो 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 हो, मलाई एकदम खुसी लागेछ because उहाँले चाहिँ चुम भ्यालीमा हुँदाखेरि पनि कति वर्षसम्म चाहिँ दुःख गरेर बस्नु भएको मान्छे हो।
हजुर
अहिले पनि अरूसँग मागेर खानु हुँदैन होइन, हात थापेर खानु हुँदैन, आफै काम गरेर खानुपर्छ भन्ने जुन एउटा मनसायले उहाँले जुन यो जुत्ता पसल खोल्नु भएको छ त्यसमा चाहिँ एकदमै म एप्रिसिएट गर्छु र सबैजना कसलाई जुत्ता किन्न मन छ उहाँहरू आएर चाहिँ उहाँलाई अझै हौसला दिनु होला भन्न चाहन्छु।
हजुर। अब यो व्यवसाय देखिरहँदाखेरि दिदीले एक्कासी यहाँ आउनुभयो, त्यसै एउटा जुत्ता पनि किन्नु भएको छ होइन?
हो हो, किनिसकेँ मैले,
अब दिदीको यो देखिसकेपछि दाईको पहिला भेटेर तपाईँले सहयोग पनि गर्नुभएको थियो, अहिले भर्खरै पनि म 500 रुपियाँ थपेर दिन्छु भन्दै हुनुहुन्थ्यो।
गरेको थिएँ। हजुर हो, त्यो मनको हो कि, किन भन्दाखेरि चाहिँ त्यो अब उहाँले धेरै दुःख गर्नुभएको मैले देखाएको छु नि त, देखा भन्नाले सुनेको छौँ त्यो जुन चाहिँ हाम्रो विद्या चापागाई दिदीले उहाँलाई मिडियामा ल्याएर चाहिँ उहाँलाई जुन एउटा नयाँ जीवन दिनुभयो, त्यसपछि चाहिँ मेरो त जहिले साथ सपोर्ट छ उहाँलाई चाहिँ।
हजुर हजुर हजुर। अब दिदीले उहाँको पसलमै आउनलाई कसरी बोलाउनुहुन्छ हजुरलाई मन पराउने दर्शकहरू र दाईलाई पनि धेरैले माया गर्नुहुन्छ, उहाँलाई चाहिँ कसरी आउनु भन्नुहुन्छ?
ए मैले उहाँको सानो क्लिप खिचेको छु भिडियो, अनि त्यो भिडियो चाहिँ मैले सायद सामाजिक सञ्जालमा राखिदिन्छु र उहाँको फोन नम्बर पनि राखिदिन्छु, अनि आउनुहुन्छ सायद यो जुत्ता पसल आजै सकिन्छ होला मेरो आइडिया।
हजुर हजुर हजुर। के के पाउनुभयो यहाँ आइसके, के के देख्नुभयो?
अनि नाइस होइन, उहाँको जो इनोसेन्ट जुन काम गरेर खानुपर्छ भन्ने त्यो ऊ छ होइन, स्टिल पनि मलाई बिर्सनु भएको रहेछ, त्यो चाहिँ एकदम खुसी लाग्यो। लाइफमा कतिजनालाई भेटिसक्नु भयो तर पनि आशिका दिदीलाई उहाँले बिर्सनु भएको छैन होइन।
तपाईँको त भिडियोहरू पनि हेरिरहन्छु नि कहिले अब।
ए रेली दिदीको काम चाहिँ कतिको राम्रो लाग्छ दाइ हजुरलाई?
हेरिरहनुहुन्छ हेरिरहनुहुन्छ।
हजुर,
उहाँले गरेको काम चाहिँ कतिको राम्रो लाग्छ, कतिको मनपर्छ?
मलाई ठिकै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ हजुरलाई है। दिदीले जुन काम गरिराख्नु भएको छ नि अहिले, तपाईँले भिडियो हेरिरहेको छु भन्नुभयो, कतिको रमाइलो लाग्छ उहाँले गरेको कामप्रति?
हजुर, रमाइलो लाग्छ नि। अब यस्तो उहाँले नराम्रो काम गर्नु त भएको छैन नि, राम्रै काम गरिरहेको छ, मलाई त राम्रै लाग्छ।
अब अन्तिममा छौँ दिदी, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नु भएका?
अन्तिममा चाहिँ उहाँलाई फेरि पनि दाइलाई चाहिँ हौसला दिन चाहन्छु र शुभकामना बधाई भन्न चाहन्छु।
हजुर, धन्यवाद।
खादा ल्याउन बिर्सेछु मैले विगत एकदम खुसी भएर।
यो पर्दैन पर्दैन, अब भेट्ने मौका त त्यो भेट्दाखेरि एउटा एउटा खदा लाउँदा त कहाँ हुन्छ हजुर।
अब चाहिँ काम गरेर खान सक्ने हाम्रो प्रकाश दाई, राम्रो प्रकाश दाई, सबैको प्रकाश दाई हुनुभएको छ।
अब दिदीले विशेष गरी अब यो नेपालमै केही गरेर खानुपर्छ, केही गर्नुहोस् भनेर भनिराख्नु भएको छ।
र हो हो धेरै अवसरहरू छन्।
तपाईँ जर्मन बसेर आएको मान्छे, अब उहाँले यो काम गरिराख्दाखेरि धेरै प्राउड भएको छ तपाईँलाई।
हो हो, I am feel very proud of him because होइन उहाँ जस्तो सानो सानो कुराबाट नै हामीले खुसी खोज्ने हो होइन।
हो हो,
अनि सानो सानो काम गरेर पनि कोही पनि सानो हुँदैन, तर एउटा जुत्ता पसल गर्ने एउटा मालिक बन्नु भएको छ र I hope अझै सकिन बाँकी छ, यो डेकोरेसनहरू गर्नै बाँकी छ होला दाइको होइन।
बाँकी छ अहिले
यतातिर खाली छ,
सामान ल्याउनै बाँकी छ अरे। हजुर,
यता सिसाहरू त्यहाँ सिसा बाँकी।
बाँकी छ। अनि शुभकामना भन्न चाहन्छु दाइलाई र पछि फेरि म पनि आउँछु जुत्ता, मेरो त्यो भाइको जुत्ता फाटेपछि अब केटी मान्छेको जुत्ता रहेनछ
हुन्छ हुन्छ।
ल्याउँदै हुनुहुन्छ अरे।
केटी मान्छेको ल्याउनु भयो चाहिँ आउला है त दाइ। ल हस् त, ल है त।
प्रकाशजी, यहाँलाई सर्वप्रथम धेरै धेरै बधाई, शुभकामना अनि स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
काठमाडौँमा कहिले आउनुभयो नि तपाईँ?
काठमाडौँमा आएको भयो एक हप्ता जस्तो।
एक हप्ता भइसक्यो।
हजुर।
अनि साउजी बनिसक्नु भएछ त तपाईँ त। यो चाहिँ नयाँ जुत्ता पसल, झोला के के पाइन्छ तपाईँको पसलमा?
लेडिस झोलाहरू, जुत्ताहरू त्यस्तो छ अहिले भर्खर मात्रै राखेको भर्खर।
हजुर हजुर। कहिलेबाट खोल्नुभयो यो पसल?
हजुर।
कहिलेबाट खोल्नुभयो?
अहिले भनौँ न, अघि आज बिहानदेखि, अहिले भर्खर मात्रै हो, भर्खर खोलेको।
आज बिहानदेखि खोल्नुभयो? हजुर
अब त्यही भन्नु त अब भर्खर खोलेको छु, सुरुवात मात्रै हो।
हजुर। कहाँबाट आयो यो त, यो ज्ञान कहाँबाट आयो? व्यापारी हुनुपर्छ, जुत्ता बेच्नुपर्छ, झोला बेच्नुपर्छ भन्ने?
अब यहाँबाट कहाँबाट आयो कहाँबाट आयो, अब त्यो त होइन सबै थोक सम्झिँदो रहेछ नि त।
हजुर
त्यही भएर अनि यसो केही काम गर्नुपर्छ कि भनेर सोचेको।
हजुर। कतिमा किन्नुभयो यो पसल? यो त एकदम खतरा रहेछ, धेरै छ जुत्ताहरू झोलाहरू,
खै अब त्यो त म भन्दिनँ, त्यो भन्नु मिल्दैन, भन्दिनँ पनि होइन, भाइहरूले नै गर्छ।
भन्नु मिल्दैन। हजुर, ए भन्न मिल्दैन।
यति म भन्दिनँ, अहिले भन्नु मिल्दैन क्या। म आफैले गर्नुभन्दा पनि भाइले चाहिँ गरिदिएको हो कि मलाई, त्यही भएर अब कतिमा मिलाएको हो त्यो त म भन्दिनँ, थाहा छैन।
ए तपाईँलाई थाहा पनि छैन त्यसो भने, भाइले गरिदिनु भएको होइन? अब गाउँ छोडेर आउनुभयो सबै
गाउँमा त जाने हो नि त, गाउँमा यतै पनि बस्ने, गाउँमा पनि जानुपर्छ, बाबुआमा घर पनि यता गाउँमै छ।
जाने? अनि अब पसल छोडेर कता जाने त फेरि? पसल त रुङ्नु पऱ्यो त खोलिसकेपछि।
पसल छोडेर त कहाँ जानु त, कहाँ पनि पसल राखेर मान्छे मात्रै हिँडेर गयो भने त के काम भयो र?
त्यही त, अनि गाउँ पनि जाने भन्नुहुन्छ, बाबुआमा छोड्दिनँ भन्नुहुन्छ, अनि पसल पनि खोल्नु भएको छ।
त्यो बेला त एउटा ट्याम हुन्छ नि त, ट्याम हुन्छ।
ए ए दसैँ तिहारतिर गइन्छ।
ट्यामै नभए त्यति बेला त लिङ्गै छोडेर जानु त भएन, मिलेन। त्यही भएर अनि अब म यस्तै हो, अब सानो जुत्ता पसल छ होइन, अब साथीभाइहरूलाई दाजु दिदीबहिनीहरूलाई यसो किनेर किनिदिनु होला, हेरिदिनु होला भन्छु।
हजुर। अनि तपाईँले त जुत्तै लाउनु भएको छैन, जुत्ता पसल खोल्नु भएको छ, अनि तपाईँले लाउनु पऱ्यो होला नि त सुरुमा त।
अब हामीलाई त अब बाहिर हिँड्नु परेको छैन, अब किन जुत्ता लाउनु पऱ्यो र, यतिकै बस्दा पनि भइहाल्यो।
है
भित्र बस्ने मान्छेलाई त के भयो र,
भनेपछि अब बाइक साइक सबै जोड्नु भएको छ, बाइक कुदाउँदै हुन्थ्यो गाउँमा मजाले, भ्लग थियो होइन?
छैन, घरमै छ।
बाइकमा मारेर आउनुभयो?
मान्छेले कति कति त बाइक मार्छ, एउटा अब बाइकमा मार्नु नसक्ने मान्छे त को हुन्छ र, होइन? ल अब म धेरै बोल्दिनँ कि, यति मात्रै राखिदिन्छु।
हजुर। अनि अब होइन, जुत्ता किन्न आउने मान्छेहरू हुन्छ, उहाँहरूले कसरी सम्पर्क गर्ने तपाईँलाई?
धेरै धेरै धन्यवाद भन्छु, म धेरै बोल्दिनँ। यो सम्पर्कमा त आफै टिकटक बनाउने हो कि, आफै टिकटक बनायो आफै हाल्ने हो आफै।
आफैले हाल्ने टिकटक बनाएर? अलि यतापट्टि आउनु न साइडमा, थोरै सकिहाल्यो अब। अनि तपाईँको सम्पर्क कसरी गर्ने त यहाँ? के पसल भनेर सर्च गर्ने त टिकटकमा?
पसल त अब के पसल भनेर बनाएको छ कि भाइले, अब मेरो त सबैले चिनिहाल्छ, म त आफै यसो फोटो खिच्ने, टिकटक बनाउने हो, ट्याक्कै थिचेर पठाइदिने,
भनेपछि प्रकाश तामाङ भनेर सर्च गरेर भेटिन्छ मजाले?
भेट्छ। अहिले कतिजनाले फोन गरिरहन्छ,
फोन गरिराख्नु भएको छ मजाले?
आइरहन्छ, त्यही भन्छु।
हजुर।
अब धेरै कुरा पनि नगरौँ न, अब कतिजना यसरी नै
कस्तो खालको जुत्ता पाइन्छ तपाईँकोमा? राम्रो, सुपथ मूल्यमा, सस्तो, कस्तो?
सस्तो मस्तो नै हो, यस्तै यस्तै हो सबैजना।
कति पर्छ यो जुत्ता? साह्रै राम्रो लाग्यो मलाई यो अगाडिको, देखाइदिनु न।
2200 1800 यस्तै यिनीहरूलाई सबैले यस्तै एउटै खालको हो क्या,
2200। कुनलाई 2200? देखाइदिनु त एकचोटि त्यो 2200 वाला।
यस्तै हो।
ए यसलाई 2200। अब यसमा डिस्काउन्ट छ कि छैन त?
डिस्काउन्ट अब हेरी हेरी हुन्छ,
हेरी हेरी हुन्छ। अनि अर्को माथिको सेतो झन् राम्रो रहेछ,
यस्तै एउटै ऊ हो।
एउटै ब्रान्ड हो यो।
त्यो त
यहाँ मध्ये सबभन्दा महँगो चाहिँ कुन हो त तपाईँको?
महँगो भनेको यही त्यति महँगो छैन, त्यस्तै हो, एउटै उसको छ सबै, के भन्ने एउटै रेटको एउटै रेटको छ।
एउटै ऱ्याङ्कको, एउटै रेटको। झोला देखाउनु चाहिँ अलिक राम्रो।
अब झोला त के देखाउनु र हो, यस्तै हो।
यतै ल्याउनु न, यतै तल, यतै तल ल्याउनु, यहाँ यो देखाउनु त कति रहेछ? यसको कति दाम?
1000 रुपियाँ।
1000 रुपियाँ यसको। यो चाहिँ लेडिजलाई कि जेन्ट्सलाई?
लेडिसलाई,
हजुर, केटीको हो यो?
केटीको हो, लेडिसको।
ए, के के बोक्न मिल्छ यो झोलामा नि?
अब त्यो त अब मलाई के थाहा, झोलामा जे जे अट्छ त्यो त्यो हाल्ने बोक्ने होइन।
ए होइन, कोही त अब मेकअप मात्र बोक्ने हुन्छ।
अब त्यो त अब मैले भन्नु मिल्दैन, अब उनीहरूले के के हाल्छ त्यो त्यो बोकेर हिँड्छ।
हजुर है, होइन, कोहीले अब पैसा बोकेर हिँड्ने हुन्छ, कोहीले चाहिँ अब मेकअपको त्यो लिपस्टिक पाउडर मात्र बोकेर हिँड्ने हुन्छ, त्यही त हो नि।
अब त्यो त मलाई के थाहा त, अर्का लेडिसले अब के हालेर बोक्छ के बोक्दैन, त्यो त मलाई त्यस्तो कुराहरू चाहिँ नसोध्नु,
ए अनि होइन, अब तपाईँले झोला मात्र देखाउनु भयो, अब झोला बोक्ने मान्छे पनि चाहियो भन्छन् क्या तपाईँको श्रोताहरूले, फ्यानहरूले क्या।
त्यस्तो कुरा चाहिँ
नगरौँ त्यस्तो कुरा भन्दै अहिले सोच्नु भएको छैन त्यस्तो कुराहरू?
नगर्नु। सोचेकै छैन, छैन,
बिहेबारे सोचेकै छैन? हुँदैन क्या यो जुनीमा प्रकाश तामाङको बिहे?
हुँदैन पनि, हुनु सक्दैन पनि होला।
हुन सक्दैन? किन हुँदैन? ल हेर्नुहोस् त,
भए पनि आफै हुन्छ, नभए पनि हुँदैन, त्यही त।
तपाईँ जतिको ह्यान्डसम मान्छे सबैले मन पराउने, माया गर्ने, कति चाहिँ चुम्मा
तपाईँले त यस्तै क्वेसन सोध्छ र म मन पर्दैन कि अलिकति।
होइन हो, हेर्नु न है।
ल भयो, धन्यवाद तपाईँहरूलाई। ल।